नमस्कार, कार्यक्रम हेल्थ अपडेटमा स्वागत छ। म सबिना कोइराला। कार्यक्रमको सुरुवातमा लागौं सहकर्मी रिया भण्डारीले तयार पार्नु भएको विकली हेल्थ अपडेटतर्फ।
स्वास्थ्य मन्त्री खगराज अधिकारीले देशभरका सबै सरकारी अस्पतालमा दरबन्दी सहितको आइसियुको व्यवस्था गर्ने बताएका छन्। भक्तपुर अस्पतालको 111औं वार्षिक उत्सवको अवसरमा आयोजित कार्यक्रममा उनले सरकारी अस्पतालमा आइसियु नहुँदा बिरामीलाई रिफर गर्नुपर्ने अवस्था भएकाले सबै सरकारी अस्पतालमा आइसियुको व्यवस्था गर्न लागेको बताए। वरिष्ठ चिकित्सक डाक्टर गोविन्द केसीले प्रधानमन्त्री सुशील कोइरालालाई बुझाएको चिकित्सा शिक्षा सम्बन्धी राष्ट्रिय नीति तर्जुमा उच्च स्तरीय कार्यदलको प्रतिवेदन 2072 तत्काल सार्वजनिक गर्नुपर्ने लगायतका 7 माग अगाडि सारेका छन्। गत मंगलबार विज्ञप्ति जारी गर्दै डाक्टर केसीले मेडिकल शिक्षा सुधारका लागि धेरै समयदेखिको संघर्षको प्राप्तिका रूपमा आएको पूर्ण सार्वजनिक गरी पारदर्शीका साथ कार्यान्वयन गर्ने माग राखेका हुन्। डाक्टर केसीले पछिल्लो समय गत चैत्रमा अनसनका क्रममा भएका सहमतिको कार्यान्वयन नभएको भन्दै आपत्ति जनाएका छन्। पश्चिम भारतीय राज्य महाराष्ट्रमा बिहिबारदेखि 4000 सरकारी चिकित्सकहरू हडतालमा उत्रिएका छन्। तलब वृद्धि, सुरक्षाको राम्रो व्यवस्था र काम गर्ने समयको निश्चितताको माग गर्दै ती चिकित्सकहरू हडतालमा रहेका हुन्। बुधबार भारतीय सरकार र चिकित्सकबीच भएको वार्तामा सम्झौता हुन नसकेपछि चिकित्सकहरू हडतालमा उत्रिएका छन्। स्वास्थ्य क्षेत्रका लागि उत्कृष्ट देशको रूपमा चिनिँदै आएको क्युबाले थप अर्को सफलता हासिल गरेको छ। क्युबा विश्वमै पहिलो पटक आमाबाट बच्चामा सर्ने एचआईभी र भिरिङ्गी पूर्णतया उन्मूलन गर्न सफल भएको हो। विश्व स्वास्थ्य संगठनले जनस्वास्थ्यको क्षेत्रमा भएको ठूलो उपलब्धि भन्दै मंगलबार क्युबालाई आमाबाट बच्चामा सर्ने एचआईभी र भिरिङ्गी उन्मूलन गर्ने विश्वकै पहिलो राष्ट्र भनेर आधिकारिक धारणा सार्वजनिक गरेको छ। डब्ल्युएचओका अध्यक्ष डाक्टर मार्गारेट चानले यसलाई विश्वमै ठूलो उपलब्धिको संज्ञा दिएका छन्। अफ्रिकी मुलुक लाइबेरियालाई इबोला मुक्त देश घोषणा गरेको केही समय नबित्दै इबोलाको संक्रमण फेरि देखा परेको छ। उपचारको क्रममा मृत्यु भएका एक युवक परीक्षणका क्रममा इबोला भाइरसको संक्रमण फेला परेको हो। हाल नेपालमा दिन प्रतिदिन बाथरोग र बाथरोगीको संख्या बढ्दो छ। हाड जोर्नी, नसा, मांसपेशी दुखेर हुने रोगलाई बाथरोग भनिन्छ। बाथरोग शरीरको रोग निरोधक शक्तिले आफ्नै शरीरको अङ्गलाई असर गरेर हुने रोग हो। जुनसुकै मानिसलाई जुनसुकै अवस्थामा पनि बाथरोग हुन सक्छ। बाथरोग भएमा बाथरोगकै विशेषज्ञसँग उपचार गराउनु राम्रो हुन्छ। हाल नेपालमा बाथरोगकै विशेषज्ञबाट बाथरोगको मात्र अत्याधुनिक र सुविधा सम्पन्न उपचार गर्ने हिसाबले बाथरोग उपचार केन्द्रहरू पनि खुलेका छन्। सामान्यतया बाथरोग पुरुषभन्दा महिलालाई बढी हुने एक तथ्याङ्कले देखाउँछ। बाथरोग युरिक एसिड बढेर पनि हुने रोग हो। युरिक एसिड भनेको सयौं बाथ मध्ये एक बाथ हो, जुन पुरुषलाई बढी हुन्छ। सकेसम्म रोग नै लाग्न नदिनु बुद्धिमानी हो, तर रोग लागिहालेमा रोगलाई सही पहिचान गरेर सम्बन्धित स्वास्थ्य केन्द्रमा जानुपर्छ। सकेसम्म रोग नै लाग्न नदिनु बुद्धिमानी हो, तर रोग लागिहालेमा रोगलाई सही पहिचान गरेर सम्बन्धित स्वास्थ्य केन्द्रमा सम्बन्धित विशेषज्ञबाट उपचार गराउनु पर्छ। मधुमेह, उच्च रक्तचाप, दम रोग जस्तै बाथरोग पनि धेरै हदसम्म दीर्घकालीन समस्या हो। केही बाथका रोगहरूलाई सुरुमै उपचार गरे निको पार्न सकिन्छ भने धेरै बाथका समस्याहरू औषधि उपचारबाट नियन्त्रणमा राख्नुपर्ने हुन्छ। समय समयमा रोगको कडापन हेरेर औषधिको किसिम र मात्रा फेर्नुपर्ने हुन्छ। बाथरोगको लक्षण देखिने बित्तिकै सम्बन्धित विशेषज्ञलाई देखाइहाल्नुपर्छ। आफूलाई जे रोग लागेको हो वा रोगका लक्षणहरू जुन रोगसँग सम्बन्धित छन् त्यही रोगसँग सम्बन्धित स्वास्थ्य केन्द्रमा गएर उपचार गर्दा रोगको सही पहिचान र सोही रोगमा विशेषज्ञता हासिल गर्नुभएका डाक्टरबाट उपचार हुने भएकाले यदि तपाईलाई बाथरोग भएको छ भने सम्बन्धित स्वास्थ्य केन्द्रमा गएर उपचार गराउनुपर्छ, ताकि पछि गएर रोगले भयावह रूप नलियोस्।
के तपाईलाई बिहान उठ्ने बित्तिकै हात खुट्टा दुख्ने, अरोरो हुने, कक्रक्क पर्ने हुन्छ? यदि हुन्छ भने तपाईलाई बाथ रोग हुन सक्छ। आजै सम्पर्क गर्नुहोस् गोसाइकुण्ड स्वास्थ्य सेवा केन्द्र गोङ्गबुमा।
हामी हात गोडाका औँलाहरू सुन्निने, दुख्ने, गोडाका बुढी औँला अन्य जोर्नीहरू टन्किएर दुख्ने, सुन्निने, नसा झमझम गर्ने, ढाड कम्मर दुख्ने, छालामा घाउ खटिरा आउने, निला निला डाम देखा पर्ने, पानीमा काम गर्दा छालाको रङ परिवर्तन हुने आदि बाथ रोगका लक्षण भएका बिरामीको सफल उपचार गर्दछौँ। साथमा अन्य स्वास्थ्य सेवा समेत उपलब्ध छ।
गोसाइकुण्ड स्वास्थ्य सेवा केन्द्र, गोङ्गबु चोकबाट गणेश स्थान जाने बाटो। फोन नम्बर 4354320।
करिश्माजी, तपाईँ अझै पनि सुन्दर, स्लिम र हेल्दी हुनुहुन्छ, यसको राज के होला?
Healthy Home, introducing first time in Nepal, FDA approved weight lose technology, skincare treatment and permanent hair removal system to secure beauty and healthy body. शरीरको सुन्दरता र फिटनेसको लागि एकमात्र नाम हो हेल्दी होम।
आयुर्वेदिक औषधीय गुणयुक्त जडीबुटीहरूको 30 वर्षीय अनुसन्धान, विगत 16 वर्षदेखि छालाका विभिन्न रोगहरूको उपचार अनुभव, अनुसन्धानकर्ता रूपा शाहको अचुक उपचार, hair tonic, skin tonic, face wash, rose water, विभिन्न प्रकारका फेस क्रिम लगायतका हर्बल सामग्रीहरूको उत्पादनकर्ता।
मुक्तिनाथ हर्बल प्रणाली, कान्तिपथ, काठमाडौँ, निर्वाचन आयोग अगाडि, मेगा बैंकसँगै। फोन नम्बर 014269267।
मोबाइल नम्बर 9818553378, 9721311052।
स्वस्थ र सुन्दर बन्ने तपाईँको चाहनाप्रति प्रतिबद्ध।
आइया।
ए नानी, के भयो?
के गर्नु दाइ, ढाड र कम्मर दुख्ने समस्याले साह्रै गाह्रो भयो।
उसो भए तिमी पनि यो पावर पोइन्ट आयुर्वेदिक तेल प्रयोग गर। मेरो त यो तेलले घुँडा दुख्ने रोग ठ्याक्कै निको भयो। त्यति मात्रै होइन, यो तेल त रुगा खोकी, पिनास, बाथ र पक्षघातको लागि पनि एकदमै उपयोगी छ।
अनमोल जडीबुटीको उत्कृष्ट उत्पादन पावर पोइन्ट दुखाइ निको गर्ने तेल सर्वत्र बजारमा उपलब्ध छ।